गरममा यहाँ आइस हालेको यो जुस एकदम मिठो। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आराम कुशल पनि कामना गर्दछु। फेरि पनि मेरो ब्लगमा स्वागत गर्दै हजुरहरू सबैजनालाई, हजुरलाई धेरै धेरै धन्यवाद पनि। जे सब्सक्राइब पनि गरिदिइराख्नु भएको छ अनि लाइक पनि गरिदिइराख्नु भएको छ, कमेन्ट पनि गर्नुभएको छ। हजुर सबैजना धेरै धेरै धन्यवाद। आज चाहिँ एकदमै घाम चटक्क लागेको छ नि त है। अनि मेरो खानाहरू पनि अब अलमोस्ट पाकिसक्यो। पाकिसकेपछि चाहिँ त्यसपछि एकछिन मेरो साथीहरूसँग जाने बाहिर काम छ, एकछिन चाहिँ हामी जाने भनेर चाहिँ यहाँ सल्लाह गरिसकेको छौँ। आइस। कोही कोही बेला चाहिँ यस्तो गरममा चाहिँ मलाई आइस हालिकन यसरी जुसहरू बनाएर खानु मन लाग्छ कि। फिजी ड्रिङ्क्स चाहिँ म प्रायः जस्तो खाँदिनँ, तर यस्तो यो जुसहरू चाहिँ म आइस हालेर खान्छु। आइस पनि म प्रायः त खाँदिनँ, तर आज चाहिँ एकदमै गरम, टु मच गरम भएको हुनाले मैले यहाँ, तर आइस पनि मैले चाहिँ कसरी बनाउँछु भनेदेखि त्यही हाम्रो त त्यही हो, पानी बोइल गऱ्यो अनि सेलायो, फिल्टरमा हाल्यो, अनि त्यो फिल्टरकै पानी चाहिँ फेरि आइसमा चाहिँ क्युब बनाएर राख्छु कि म, त्यही हो। नत्र त म त्यो बाहिरको धाराको आइस क्युबहरू चाहिँ खाँदिनँ। पहिलाबाट मेरो चाहिँ त्यस्तै बानी हो, अनि पहिल्यैबाटै हो, म त्यसरी नै हो। पानी उमाल्यो, बोइल गर्यो, त्यसपछि चाहिँ सेलायो अनि फिल्टरमा हाल्यो, त्यसपछि खाने अनि आइस क्युब पनि बनाउने, प्रायः जस्तो चाहिँ म त्यसरी नै गर्छु। आज चाहिँ एकदम गरम भएको हुनाले चाहिँ मैले आइस क्युब हालेर नै खाएको। अनि अहिले भरे एकछिनपछि चाहिँ आफ्टरनुनमा हामी फुपू, हामी सबै साथीहरू चाहिँ भेला भइकन चाहिँ आफ्टरनुनको चिया खाजा खाने भनेर चाहिँ हामीले सल्लाह गरेको छौँ। साह्रै टाढो होइन, यहाँ तल एबिएम चोकमै हो, त्यहाँनिर जाने। कोही कोही बेला चाहिँ हामी यसरी भेला हुन्छौँ कि है, कहिले कसको घरमा, कहिले कसको घरमा, कोही कोही बेला चाहिँ यतै रेस्टुरेन्टतिर, चिया खाजा घरतिर चाहिँ हामी यसरी खान्छौँ साथीभाइहरूसँग मिलिकन। फ्रेस पनि हुन्छ, कुराहरू आदान प्रदान पनि हुन्छ, हरेक कुरा जानिन्छ पनि, सिकिन्छ पनि है। त्यही भएको हुनाले हामी भेटघाट चाहिँ भइराखेकै हुन्छौँ। अनि मेरो खानाहरू पनि सबै पाकिसक्यो। अब चाहिँ म पनि खाना खाइकन घरको कामहरू यताउति गरेको चाहिँ म पनि उतैतिर जाने, हजुरलाई पनि म उतैतिर लाँदैछु है त ल। मिठो, टेस्टी। सुनिता बहिनी पर आउँदैछ उसको बाइक राखेर। हामी चाहिँ अघि नै आइसकेको, यहाँनिर सरप्राइज दिने भनेर आएको, तर बहिनी आफै सरप्राइज हुँदैछ, हेर्नुहोस् है त। को चाहिँ, नमस्ते, को चाहिँ सरप्राइज भयो? को चाहिँ सरप्राइज भयो त? अनि कसले सरप्राइज भयो त? लु, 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 सरप्राइज दिने मान्छे हेर त। सरप्राइज, आम्मामामा। ए हो, ल।
तपाईँलाई गिफ्ट ल्याइदिएको।
ल, ल, thank you बहिनी, ल। ए, लु।
सरप्राइज गर्दै रहेछ र पो ढिलो
अन्त बनाउनु भएको छ, कस्तो राम्रो। ए, ल, thank you.
ठिकै छ है। माथि हेर्ने क्या, माथि?
माथि बस्ने हो?
ठिकै छ नि। म त माथि हेरेर।
अनि दाइ किन सुनिता बहिनीले सरप्राइज दिने भन्यो बिचरा। सकुन चाहिँ मलाई आँप दिनु आएको, बहिनी चाहिँ बिचरा फुपूलाई साथी धुप पुऱ्याउनु। अनि यसरी भेट भएको कति राम्रो भएन त?
ए, सकुनले तपाईँलाई लिन आएको?
होइन, सकुनले चाहिँ मलाई आँप पुऱ्याउनु आएको थियो।
ए, हो।
यसरी सबै भेट भएको, यो पनि एउटा राम्रो है। अब यसरी हुनुपर्छ नि त।
देख्यो सकुनले?
जुरेको चाहिँ राम्रो हो नि त।
अनि भोलि 5 बजे होइन, बोकी हिँड्नु, घरैमा लिनु। अब म त
ठिकै छ नि त।
अन्जानमा बाटो परेको।
अन्जानमा बाटो होइन, तपाईँले मिसै गरेको थियो। फुलमाया दिदीले जुमा पनि जान्छ हिँड भनेरै फोन गरेँ। अनि म चाहिँ त्यही फुल बनाउँदै थिएँ कि।
आज त जाने त उता सल्लै थियो।
धुप पुऱ्याएर यता ल्याउँछु म भन्दै थियो।
आएर सल्लाह दिदीले भन्नुभयो, मैले उता जाने।
हामी चाहिँ आफ्टरनुनको दिउँसोको यहाँनिर चिया खानको लागि घैँटे चियामा आइरहेको छौँ।
हाम्रो रक्सी यसरी झर्छ, तपाईँहरूको घैँटे चिया यसरी झर्छ।
साँच्चै त हो त होइन, आफ्नो त सुरैबाट त रक्सी पो त हो त नि।
हाम्रो त यसरी सुइँ रक्सी झर्छ।
हाम्रो चाहिँ यसरी घैँटे चिया मिठो डढेको दुधको बास्नै कस्तो हरहर आउँछ होइन त?
कफी राख्नु नपर्ने होइन?
अँ, हो त नि। ल, हाम्रो पनि यहाँनिर चेस गर्नु त है।
दिदी चाहिँ
चेस।
Thank you दिदी, हामीलाई चिया खुवाउनु भएकोमा धन्यवाद।
ल हुन्छ, एनी टाइम हुन्छ।
सम्झी सम्झी डबल डबल बोलाएर
बोलाउनु पर्छ नि त हौ हाम्रो यस्तो प्यारी प्यारी बहिनीहरूलाई। म सम्झिन्छु, सबैलाई सम्झिन्छु नि। यसरी हो नि त कोही कोही बेला। यो भनेको चाहिँ एकदम हाम्रो यो
मिठो चिया।
राम्रो समय,
म त चेली पनि परेँ, पहिलेदेखि साथी पनि भएँ, सधैँ नै हो म त।
हो त, फुपू चेली हो हाम्रो झन् साह्रो।
3 in 1, 3 in 1।
अँ हो त नि।
आज हामी पनि थप्यौँ, रमाइलो भयो।
है, यति मात्रै हो।
12 बजी
यहाँ सुन त, मोमो खाइसकेपछि यहाँको पिज्जा पनि चाख्नुपर्छ।
ए के खानु?
पिज्जा पनि मिठो हुन्छ।
बरु पिज्जै बरु खाएपछि हुन्थ्यो, बरु पिज्जा बरु पिज्जा मात्रै खाँदा हुन्थ्यो।
खाउँला नि त बिस्तारै, के पो हो त, नकराउ
पिज्जा भेजमा मगाउने।
नकराउ न, खानुपर्छ नि। लु लिएँ ल म पनि।
म त अघि सकेँ।
ल है।
ल दिनुभयो ल।
अँ ल ल, यस्तो भनेको त हतपत भेट हुँदैन नि, सल्लाहै गऱ्यो भने पनि भेट हुँदैन कि, हुँदै हुँदैन।
हुँदैन नि दिदी। सल्लाहबाट झन् हुँदै हुँदैन।
अनि हामी दुईजना त अब सल्लाह बिनाको लग्नुपर्छ।
अनि कति राम्रो भयो त, कस्तो राम्रो भयो हेर त नि। हो यसरी हो नि त। अनि
त्यही त दिदीले माइलीसँग कहिलेकाहीँ हामी घोइटे चिया खान्छु भनेर कुरा गर्नुभएको थियो। मैले सोधेँ घोइटे चिया खाएको थिइनँ होइन, कस्तो हुन्छ दिदी घोइटे चिया हामी जाउँ न त खानु, म त खाएकै छुइनँ भनेर आएको थिएँ, त्यतिखेर थिएन।
ए कोही बेला त सकिसकेको हुँदैन कि, जाडोमा चाहिँ छिटो सकिँदो रहेछ नि।
सक्दो रहेछ। हजुर, जाडो थियो है त्यति बेला।
जाडोमा चाहिँ।
सुझाव दिएर जानुपर्छ अरे।
ओ होइन, ठिक हो है, ठिक हो है।
आहा, अनि पछि आउँदा हामी चिनिरहेको हुन्छ, दिदी आउँदाखेरि दिएको सम्झिनु।
अँ अँ सुझाव
आहा, कस्तो यो रमाइलो भयो, बुरबुर बुरबुर उम्रेको चिया के अरे मोमो खानु पाएको।
बुर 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 उम्ल्यो होइन त।
अनि हेर न अचम्म, यो माटोको भाँडै यो बसाल्ने होला है।
यहाँ पनि झोलै रहेछ। कता कता झोल मोमो भन्छ, त्यो झोल थप्नको लागि दिएर ल्याउँछ नि त होइन।
अँ, मैले पनि त्यही सोचेको।
यहाँको
वा, अब के अरे
अँ
हो,
तपाईँको चाहिँ अब यो झोल मोमो होइन है।
स्टिम होला सगुनको चाहिँ।
कोही कोहीले
ल सुन्दा पनि दिनु ल, अनि टेस्टहरू कस्तो भयो भनेर है, तपाईँलाई त टेस्टहरू थाहा हुन्छ नि।
हजुर हस्, ल कस्तो छ हेऱ्यौँ है त।
अँ हुन्छ, अलिक पिरो हो।
यमी यमी, मिठो।
हो ल, अब हामी सुरु भयो दिउँसोको खाजा।
नौलो नौलो स्वाद खाएँ।
घर माइली।
हुन्छ बाहिर अर्कै हुन्छ क्या।
सरक्कै जान्छ हिजो आजको, कसले कसले सम्झिन्छ होला।
सम्झेकै होला। पानी त
अस्ति त भन्दै थियो सुन्दा त अँ पऱ्यो छोरी दिएर पठाएर गयो के हो, तल्केर पो आयो भन्छ।
चिन्नुहुन्छ,
कसले त के भएर आयो?
राम्री भएर आएको भनेको होला नि।
अनि एउटा बुढो चाहिँ च्याउरी परेर गएछ, उसलाई चाहिँ अफिसको टेन्सनले च्याउरी।
ए ए ए हो। खाइसक्यो।
अस्ति सकिलाले खाएको, अस्ति मैले दुईचोटि खाएँ, सकिलाले खायो, अरू कसले खायो?
मैले खाएँ।
मैले
जिउको म्या गर्दा त्यो कराएर उब्रेर मासु त
बङ्गुर बोक्नु कहाँ गाडीमा दिँदैन नि, बङ्गुर बोक्ने कहाँ के हो के हुन्छ?
र त मैले भन्दैछु त, खसी के खसी ल्याउनु सजिलो छ बरु भाडा तिरेर यता।
अगाडि
हौ यसरी हो नि त। लु
साह्रै हो नि त।
अँ
अलिकति
लु निकाल्नु निकाल्नु पिज्जा।
ल निकालो निकालो, आयो हो, यस्तै हुनुपर्छ।
हौ ल फुपूले सर्भ गर्नुहोस्।
प्लेट म सब गर्छु ल।
अँ हुन्छ, दुधवटा लगाइदिनु नि फुपू पहिला।
प्लेट
प्लेट अगाडि नै छ, तपाईँ कहाँ नै छ।
दुई दुईवटा लाउनु। सुन्दा बहिनी, मिठै छ?
मिठो छ। मिठो छ।
खानु है।
भेज भए पनि मिठो छ।
अँ, भेज। अँ, म खाँदिनँ फुपू, अचार खाँदिनँ। अँ, सुन्दा बहिनीलाई। अँ।
ल दिदी,
ल, लु खाऊँ ल। अँ, आज हुन्छ, हुन्छ, भइहाल्छ। हस्, हुन्छ, हुन्छ फुपू, ल, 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 ल। यो लिनु त तपाईँलाई त पुग्छ।
त्यही भएर सोधेको होइन मैले, हातले खाने कि जसले खाने भनेर।
खास हातले नै हो नि त खाने त। अँ, हातले नै हो।
मलाई त यसरी मनपर्छ। रोटी मिठो रहेछ। म त्यहाँ बस्छु म।
केटीलाई त सबै थाहा हुँदो रहेछ नि त नि, कहाँबाट कस्तो देख्दैछु भनेर त। ठिक छ, हो, हो रहेछ, हो रहेछ, हो रहेछ। अँ, होइन, हो रहेछ। अँ, त्यो उयो के छाया परेछ, छाया परेर। अँ, हो रहेछ। अँ, राम्रो देखेछ अहिले त। अँ। फोटो कि भिडियो हो नानी?
भिडियो नै हो।
ए हो, होइन, फोटो पनि गरिदिनुहोस्।
हाई गर्नु।
हाई।
आजको दिउँसोको खाजा खाइकन हामी यहाँनिर निस्किँदैछौँ घैँटे चियाबाट।
घैँटे चियाबाट जाँदैछौँ।
अँ। जाँदैछौँ, निस्किँदैछौँ।
घैँटे चियामा।
घैँटे चिया खाएर आएँ, पिज्जा खाएर आएँ हामी त।
पिज्जा, मोमो, झोल मोमो।
भेटघाट हुँदा कति मिठो हुन्छ होइन, जस्तै नमिठो मिठो हुन्छ है। आज त मिठो भयो। ल।
धन्यवाद हाम्रो दिदीलाई।
ल, ल, हुन्छ। यसरी नै भेटघाट गर्नुपर्छ।
पिज्जा पनि खाएको। धन्यवाद।
धन्यवाद दिदी।
अब हामी घर गएको। आइसक्यो।
Bye bye, bye bye.
मेरो थेब्रे अनुहार देखाएको।
बुढीहरू।
मेरो थेब्रे अनुहार देखाएको अरे कि।
ए, तपाईँहरूको त हिसाब किताब छ नि त। अँ।
2 बजेपछि भोलि अफिसमा पनि मिटिङ छ।
ल, तपाईँहरूको बाइकमा चढ्नुहोस् अब।
ल,
ल, बाई बाई, बाई बाई।
By by.
ल, चाँडै भेटौँला है त। ल, ल।
अब अर्को मन्थ।
ल, ल, ल। अब चाहिँ हामी लागेको घरतिर। अँ, शीतल भयो फुपू। अलिअलि घाम लागे पनि जस चिसो हावा छ है फुपू। शीतल छ यतिको त। शीतल हावा खाँदै खाँदै अब हामी जाने हाम्रो घरतिर, होइन त? अन्त नि, हो नि। शीतल भयो। ल, यहाँको हो नि त सबभन्दा मिठो पिज्जा त यहाँनिर पाउँछ कि फुपू? यहाँ हो कि यहाँ? अँ, मिठो। अँ, पिज्जा चाहिँ यहाँको मिठो पाउँछ। अँ, अर्को चाहिँ यहाँनिर आउनु पिज्जा खानु। यहाँको चाहिँ एकदम मिठो हुन्छ। अँ, हुन्छ।
यहाँ तपाईँकोमा फोन आउँछ।
ल, ल। अँ। अँ, ल, ल। अँ।
पछि मिलाउँ है।
मिलाएर आउँ न, के त, घरको नजिकै हो, टाढो छैन त। अँ। होइन, उयो पिज्जा चाहिँ उहाँ मिठो पाउँछ कि? अँ, त्यहाँ हो कि, त्यहाँ सबभन्दा मिठो पाउने पिज्जा चाहिँ। अँ, त्यहाँ खानुपर्छ। ल, ल, ल। ए हो? उयो हो? ल, ल बहिनी, ल, ल, बाई बाई। ल, ल, ल।
को लागि मात्रै हो, यो पानी पऱ्यो भने काम छैन नि।
अँ, हो।
पानी पऱ्यो भने हुरी पनि हामीलाई त कहाँ त फर्किन्छ त।
झन् मेरो त यो उसको लागि मात्रै हो कि, घामको लागि मात्रै हो। अँ। अँ, फुपूको त जेस बाक्लै छ।
पानी पर्दा छाता नलगाए हुने रहेछ। पानी पर्दा चाहिँ काम लाग्छ।
यस्तो त काम लाग्छ।
हुरी चल्छ।
छाता तिनजनाले ओढेको पनि यसो खिचौँ न है।
दो बाटो आयो, अब छुट्टिनुपर्छ ल। ल ल, गोरेटोमा चाहिँ भेटिने हो। अब त पकाउने बेला भयो। हुन्छ ल, गएँ ल। हुन्छ हुन्छ, बाई बाई। हुन्छ बाई। हवस् हुन्छ ल। हुन्छ फुपू, बाई बाई। ल, सुनिता बहिनी र झुमा बहिनी पनि जानुभयो बाइकमा। फुपू र सकुन बहिनी पनि आफ्नो घरतिर जानुभयो। अब म जाँदैछु आफ्नो घरमा। हवस् त, आजको लागि यति नै। फेरि अर्को भ्लगमा भेटौँला भन्दै शुभ दिन हजुर सबैमा। नमस्ते, bye bye, take care. Subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.